चियाबारीमा श्रमिक काम गर्ने एकजना श्रमिकको छोरा मोहित भुजेल हालमा नेपाल आइडलको मञ्चमा पुगेका छन्। चियाबारीको छोरो मोहित भुजेल सानैदेखि गीत गाउनमा खप्पिस थिए, तर कुनै गतिलो मञ्च थिएन। उनले विद्यार्थी जीवनमा नै मुना मदन साङ्गीतिक गीती नाटकमा मदनको भूमिका निभाएर कला क्षेत्रमा प्रवेश गरेका थिए भने तीनधारे महानदी समष्टि स्तरीय स्वरलहर प्रतिभाको खोज गायन प्रतियोगिता सिजन 2 को विजेता बनेपछि गायकको रूपमा अघि आएर उनको साङ्गीतिक यात्राको सुरुवात भएको थियो। घरमा विभिन्न दुःख कष्ट र समस्या रहे पनि साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर लगातार अघि बढिरहेका मोहित भुजेल हालमा आफ्नो सपना पुरा गर्न नेपाल आइडलको मञ्चमा पुगेका छन्। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सिविटार चियाबारी निवासी पिता मिलन भुजेल अनि माता चन्द्रिका भुजेलको सुपुत्र मोहित भुजेलले हालमा नेपाल आइडलको मञ्चमा पुगेर सम्पूर्ण दार्जिलिङ पहाडमा प्रतिनिधित्व गर्दै आफ्नो उत्कृष्ट प्रस्तुति दिइरहेका छन्। उनी भोटिङ राउन्ड पुगेपछि लगातार भोटिङमा सबैको साथ, माया, सहयोग र आशीर्वादको कारणले जित्दै अघि बढिरहेका छन्। मोहित भुजेलको जादुमय स्वरमा नेपाल आइडलको मञ्चमा सबैलाई मोहित बनाइरहेका छन्। तर अघि बढ्नलाई मोहितको मात्र प्रयासले हुँदैन, सबैको माया, साथ, सहयोग र आशीर्वाद चाहिन्छ नै। नेपाल आइडलको मञ्चमा जिताउन मोहितको परिवारले मात्र अघि लान सक्दैनन्। मोहितको माता चन्द्रिका भुजेल चियाबारीमा चियापत्ती टिप्छन्, श्रमिक काम गर्छन्। श्रमिक कामले कमाएको पैसाले नेपाल आइडलको मञ्चमा छोरालाई भोट गर्न जति सक्दो प्रयास गरिरहेका छन्। उनका मातालाई उनका चियाबारी श्रमिक साथीहरूले पनि साथ दिइरहेका छन्। त्यसरी नै उनका पिता मिलन भुजेल दुध व्यवसायी गर्छन्। दुईवटा दुना गाई पालेर घर चलाउँछन्। दुध बिक्री गर्न प्रत्येक बिहान सिबिटारदेखि महानदी घुम्ती चियाबारीको विभिन्न स्थानहरूको घर घर पुग्छन्। त्यही दुःख गरेर कमाएको आय स्रोतले नै छोरा मोहितलाई नेपाल आइडलको मञ्चमा जिताउन लागि परेका छन्। उनको मेहनत र परिश्रमलाई हैसामा होस्टेको आवश्यकता देखिएको छ। गाई पाल्न गरी अरूको घर घरमा पुगेर दुध बेचेर कडा मेहनत गर्ने मोहितको पिता अनि चियाबारीमा घाम पानी र पसिना नभनी दुःख कष्ट गरेर कमाई गरिरहेको माताले पनि छोराले विजय प्राप्त गर्ने आशा साँचेर बसेका छन्। त्यसर्थ चियाबारी श्रमिकको छोरा मोहित भुजेललाई नेपाल आइडलको मञ्चमा जिताउन सबैले सहयोग गर्न आवश्यक देखिएको छ। मोहितले जित्नु भनेको एउटा गरिबको छोरा र एउटा चियाबारी श्रमिकको छोराले देखेको सपना पनि पुरा हुन्छ भन्ने प्रमाणित हुँदछ। यसबाट मोहित जस्तै चियाबारी श्रमिकको अन्य प्रतिभाशाली नानीहरूले अनि प्रेरणा पाउन सक्छन्। सबैको माया, आशीर्वाद, साथ र सहयोग पाइरहेको खण्डमा नेपाल आइडलको उपाधि जितेर दार्जिलिङ पहाड साथै तपाईँ हामी सबै र नेपाली गोर्खा जातिलाई नै गौरवान्वित बनाउनेछन् भन्ने कुरामा आशा गर्न सकिन्छ।
मेरो छोरा चाहिँ अहिले काठमाडौँमा पुगेको छ अनि मेरो छोरा अहिले नेपाल आइडल मञ्चमा पुगेको छ। मेरो छोरालाई अहिले सबैजनाले सहयोग गरेकोमा धेरै धेरै धन्यवाद छ। मेरो छोरा अहिले टप 6मा पुगेको छ। अझै पनि म मोहित भुजेललाई सहयोगको खाँचो छ। तपाईँहरूले सहयोग दिनुहुन्छ भन्ने मलाई पुरा आशा लागिरहेको छ। म एउटा चियाबारीको श्रमिक हो। मेरो छोरा यो चियाबारीकै हो, छोरा हो। अहिले चाहिँ सबैको सहयोगको आवश्यक छ। मेरो छोरालाई सबैले सहयोग गरिदिनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ। भोटको खाँचो छ उसलाई। मोहित सबैले हाम्रो मोहितलाई भोट गर्नुको लागि सहयोग गर्नुहुन्छ भन्ने निवेदन गर्दछु।
कमानको छोरा नेपाल आइडलको मञ्चमा पुगेर हामीलाई गर्व लाग्छ। हामी अब धेरै ह्याप्पी, धेरै खुसी छौँ नि। अब सबैजना हाम्रो चियाबारीको दिदी बहिनी दाजुभाइहरूलाई, हाम्रो भाइ मोहित भुजेललाई धेरै धेरै भोटले सहयोग गरेर नेपाल आइडलको 6मा पुगेको छ। अब त्यसलाई धेरै माथि उच्च स्तरमै पुर्याइदिनुहुन्छ भन्ने आशा गर्छौँ हामी चाहिँ। नेपाल आइडलकोमा विजय गराउनुको लागि सबैले सहयोग गरिदिनु होला भन्ने आशा राख्छौँ हामी कमानको श्रमिकहरूले।
यस्तो भिडभाडमा काम गर्नु कति साह्रो पर्छ। यसको पानी झरी घाम केही नभनी हामीले पुरा कमानमा खटेर मेहनत, धेरै मेहनत छ कमानमा काम गर्ने। यस्तो कमानमा काम गर्ने हाम्रो दुःख गरेर छोरालाई नेपाल आइडलमा पुऱ्याएको छौँ। अरू बगानमा काम गर्ने श्रमिक दिदी बहिनी दाजुभाइहरूले पनि धेरै सहयोग गरिदिनुहुन्छ होला भन्ने हामी आशा राखेको छौँ।
अन्तखेरि मेरो छोरा अहिले नेपाल आइडलमा पुगेको छ है, धेरै खुसी लागेको छ नि, अब त्यत्रो ठुलो मञ्चमा पुगेको छ। हजुर, अब सबैलाई नै म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु नि। अब सबैले सहयोग गरेर नै अहिलेसम्म यो मञ्चमा पुऱ्याइदियो होइन, यत्रो उयसमा पुऱ्याएको छ, फाइनल राउन्ड अब आउन लाग्यो होइन। तपाईँलाई अब सबैजनालाई नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, सहयोग गरिदिएकोमा चाहिँ एकदमै राम्रो। अब सहायता त चाहिन्छ नि, अझै छ राउन्ड होइन, तपाईँहरूको धेरै धेरै साथ सपोर्ट अझै पुग्यो भने मेरो छोरा ठुलै राउन्डमा पुग्छ भन्ने मलाई अब आशा लागेको छ होइन। तपाईँहरूले साथ सपोर्ट अझै दिनुहोस्, यति नै भन्न चाहन्छु म। अझै यो त हामी कन्टिन्युै हेर्छौँ। सफलता त अब मोहितले त अब अहिलेसम्म कुनै पर्फर्मेन्स नराम्रो कसैको मुखबाट पनि अब सुन्दाखेरि है, हामीलाई कसैले मोहितले नराम्रो गर्यो बिगाऱ्यो भन्ने कुराहरू त कसैको मुखबाट पनि सुनेको छैन, एकदमै राम्रो गर्यो भन्दैछ। र अब यति नै हो कुरा चाहिँ, अब सबैजनाले नै है यसरी सहयोग पुऱ्याइदियो भनेदेखि मेरो छोरा धेरै अब उयसमा पुग्छ भन्ने चाहिँ मलाई लागेको छ। अब तपाईँहरू सबैजनाले चाहिँ अब साथ सपोर्ट दिएर माया दिएर है अब सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ अब आशा राखेको छु।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।